स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Modern College of Engineering, Law and Management, Chakupat, Lalitpur.
दुई ठूला दल मिलेर सरकार चलाइरहेको भए पनि एमाले निकट अनेरासब्यु र काङ्ग्रेस नेविसंघले गरिरहेको विवादको समाधान कृषि तथा वन विज्ञान विश्वविद्यालयमा हुन सकेको छैन। संसदमा पटक पटक सांसदहरूले सरकारको ध्यानाकर्षण गराए पनि त्यसको ठोस निचोड निस्किएको छैन। प्रहरीले अनुसन्धान गरिरहेका बेला अनेरासब्युले उपचार गराइरहेका नेविसंघका घाइते विद्यार्थीहरूलाई नै दोषी देखाउँदै सरकारी वकिलको कार्यालय मार्फत सोमबार मात्र अर्को उजुरी दर्ता गराएको छ। यसले आरोप प्रत्यारोपको क्रमलाई थप लम्ब्याउने देखिन्छ, तर दुवै संगठनका विश्वविद्यालय कमिटिले भने प्राध्यापक र डिनलाई प्रमुख दोषी मानेका छन्।
हैन, नेविसंघ हामी पनि के भयो भन्दा नेपाल विद्यार्थी संगठन र अनुरासभ्यूको दोहोरो झडप भन्ने खबर पाइसकेपछि म आफै जिल्लाबाट त्यो फिल्डमा पनि पुगेको छु र त्यहाँ चाहिँ सुरक्षा निकायका सम्पूर्ण चाहिँ पदाधिकारी पनि त्यहीँ हुनुहुन्थ्यो। एपिएफको टोली त्यहीँ थियो, जनपदको टोली त्यहीँ थियो। तसर्थ यो एकतर्फी भन्ने यो चाहिँ एउटा आरोप मात्रै हो। किन आरोप हो भन्दा रामपुरमा सधैँभरि नेविसंघले नै हामी नै सर्वेसर्वा हो भन्ने खालको चाहिँ एउटा जुन उहाँहरूको त्यो चिन्तन मानसिकता थियो।
गम्भीर ध्यान आकर्षण हुनुपर्थ्यो, त्यो नभएर चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ सामान्य एउटा विद्यार्थीबिच भएको झडपको रूपमा चाहिँ लिएर हल्का रूपमा लिनुभयो हो। यही कुरालाई पनि हामीले चाहिँ भोलि विश्वविद्यालय जस्तो ठाउँमा यसरी एउटा किसानका छोराछोरी पढ्न आउँदै गर्दाखेरि होइन, जुन किसिमले आँखै गएको छ, एउटा कमन दाहाल भन्ने भाइ जो चाहिँ नेविसङ्घको त्यहाँको कोषाध्यक्ष हुनुहुन्छ, उहाँको चाहिँ आँखै गएको अवस्था पनि छ र प्रितम भाइ, सुशील भाइदेखि लिएर विभिन्न भाइहरूको चाहिँ टाउको फुट्ने, अगाडि निधार फुट्ने, विभिन्न किसिमले चाहिँ चोटपटक लागेको अवस्था छ। यस्तो अवस्थामा पनि पुलिस प्रशासनदेखि कलेज प्रशासनले चुप्पो लाएर मौन बसिरहेको हामीले कदापि पनि सही हुँदैन।
राजनीतिक दलले विश्वविद्यालयमा राजनीतिको अन्त्यको घोषणा गर्ने तर व्यवहारमा लागू नगरेको परिणामका रूपमा एएफयूको घटनालाई शिक्षाविदहरूले चित्रण गरेका छन्। साथै भ्रातृ संगठनले विश्वविद्यालयलाई टुक्रा बनाएको बुझाइ जानकारहरूको छ।
एमाले सोच्ने जनतान्त्रिक समाजवाद भने के होला, माओवादीले भन्ने चाहिँ वैज्ञानिक समाजवादको भने के होला, त्यो बिचमा समानताको कुराकानी के होला, विपन्न के अरे बिन्दु फरक बिन्दुहरूको कुराकानी के होला, त्यसो भए भोलि के गरी लाने होला, यस्तो बारेमा गऱ्यो भने त राजनीति भनेको त त्यो हो त।
शिक्षा क्षेत्रमा समेत राजनीतिक प्रभावले विश्वविद्यालयहरू शैक्षिक गतिविधिको विषयले भन्दा राजनीतिक भाँडभैलोले चर्चामा आउन थालेका छन्। विश्वविद्यालयहरू राजनीति गर्ने थलोका रूपमा प्रयोगमा आउँदा यसको प्रत्यक्ष प्रभाव विश्वविद्यालय तथा यहाँको शैक्षिक स्तरमा पर्न थालेको ज्वलन्त उदाहरणको रूपमा चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई लिन सकिन्छ। यस विश्वविद्यालयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट विद्यार्थी संगठन बीचको लडाईँका कारण विश्वविद्यालयको पठनपाठन ठप्प हुनुका साथै प्रवेश परीक्षा समेत प्रभावित बनेको छ। विश्वविद्यालय शिक्षा आर्जन गर्ने स्थान भए पनि विश्वविद्यालयलाई राजनीति गर्ने थलो बनाइँदा शैक्षिक संस्था अस्तव्यस्त बनेको छ नै, साथै यसको प्रभाव सिङ्गो शिक्षा क्षेत्रमा समेत पर्न गएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट हिरालाल आचार्यको सहयोगमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।